Genius Voice.
नेपालका आदिवासी जनजातिहरूको छाता संगठन नेपाल आदिवासी जनजाति महासंघ नेफिनको संरचनागत सुधार गरी दलीयकरणबाट मुक्त नेतृत्व छनौट गर्न आदिवासी अभियन्ताहरूले तीव्र दबाव दिएका छन्। यही माघ 9 र 10 गते बिराटनगरमा हुने 11औं राष्ट्रिय महाधिवेशनबाट यस्तो सुधार गर्न सकिने अभियन्ताहरूको भनाइ छ। यसैसाथ ललितपुरमा आयोजित आदिवासी जनजाति आन्दोलन र नेफिनको आसन्न महाधिवेशन विचार विमर्श कार्यक्रमका क्रममा आदिवासी अभियन्ताहरूले आदिवासी आन्दोलनको स्वरूप, सांगठनिक विचार र नेतृत्व प्रणालीमा समय सापेक्ष सुधार गरी यसलाई थप समावेशी, स्वायत्त र दलीय छायामुक्त बनाउन सुझाव दिनुभएको हो। नेपाल आदिवासी जनजाति महासंघका संस्थापक महासचिव सुरेश आले मगरले महासंघको स्थापनाकालको मर्म र वर्तमानको अभ्यासबीच ठूलो खाडल सिर्जना भएको बताउनुभयो।
अर्को त फेरि हाम्रो आन्दोलन चाहिँ शिथिल भएको छ। फेरि यहाँ फेरि अब धेरै जनसङ्ख्या भएकोहरूको चाहिँ एउटा गुट जस्तो, थोरै जनसङ्ख्या भएकोहरूको एउटा अर्को गुट जस्तो, अझ एक धेरै जनसङ्ख्या भएको, मैले यहाँ ठुलो र सानो चाहिँ भन्दिनँ है, ठुलो सानो मैले पनि भन्नु, तपाईँहरू नभन्नु होला, कोही ठुलो होइन कोही सानो होइन है, यसो नभन्ने। हामीले 20 लाख जनसङ्ख्या भएको मगर पनि एकै हो, 10,000 कति जेरेलो कति 10,000 20,000 कति 6,000 कति जनसङ्ख्या त्यो पनि एकै हो, एक। त्यसैले ठुलो कोही छैन होइन, सानो कोही छैन सानो कोही होइन। त्यो धेरै जनसङ्ख्या भएको र थोरै जनसङ्ख्या समुदाय भन्ने गरेको छु मैले है। अब बरु लोपोन्मुख भनौँला, सीमान्तकृत भनौँ, सीमान्तकृत भनौँला, त्यो क्याटेगोरी चाहिँ मिल्ला, तर ठुलो र सानो चाहिँ हामीले नभनौँ यहाँनिर। म अहिलेको तथ्याङ्क अनुसार सबभन्दा धेरै जनसङ्ख्या भएको समुदायहरूमध्ये एउटाहरूमध्ये म पर्छु। त्यसलाई ठुलो मैले भन्दिनँ, म मान्दिनँ है। जस एउटा यस्ता यस्ता कुराहरू पनि डेभलप भएको छन् अहिले आएर। त्यसैले गर्दाखेरि अब र जे जे भए तापनि आन्दोलन त शिथिल भएकै छ, स्थिति भएकै छ, इन्दिरा स्थितिमा छौँ। अब हामी झन् 20-22% मात्रै जनसङ्ख्या भएको चाहिँ मधेसीको एउटा शक्ति कसले फोर्सको रूपमा डेभलप भइसक्यो तिनीहरू। जस्तो अब के भन्छन्, कङ्ग्रेस एमाले माओवादी मधेसी, कङ्ग्रेस एमाले माओवादी मधेसी भन्छन्। अब हामी झन् झन् 40% जनसङ्ख्या भएको जनजाति कुरै आउँदैन। बरु दलितहरूले बरु चाहिँ ठाउँ ठाउँमा केही गरेको चाहिँ पाइन्छ, हाम्रो चाहिँ त्यस्तो चाहिँ छैन। त्यस कारणले पनि हामी सबै चाहिँ पाटा पक्षहरूमा यसै मुद्दाहरूमा सोच्नु पऱ्यो कि भन्ने चाहिँ लाग्छ। त्यसैले यहाँनिर मेरो पार्टी मेरो पार्टी मेरो विचार नभन्ने, जो योग्य छ, जो क्षमतावान छ, आफ्नो पार्टीको छ भने अरूले लिने, छैन भने मेरो पार्टी भनेर मेरो विचार भनेर नलिने, त्यो स्वतन्त्र मेरो पार्टी होइन भनेर नलिने। यसमा चाहिँ त्यसो गर्दाखेरि ठिक हो भन्ने चाहिँ लागिरहन्छ मलाई चाहिँ। यद्यपि म एउटा पार्टीमा छु, म निश्चित रूपमा छु म एउटा पार्टीमा, र फेरि पार्टीमा लाग्नु नै अपराध हो भन्ने चाहिँ मैले मान्दिनँ है। फेरि न्युट्रल हुनु चाहिँ महान कुरा हो, पार्टीमा लाग्नु चाहिँ अपराध हो, यस्तो चाहिँ मैले ठान्दिनँ। फेरि अघि यस्तो चाहिँ मैले ठान्दिनँ होइन, यस्तो मैले ठान्दिनँ। तर के चाहिँ मैले चाहिँ पक्कै मान्छु भने यो मुद्दाप्रतिको प्रतिबद्धता के हो, यो मुद्दाप्रतिको प्रतिबद्धतामा प्रति उसकोमा छ कि छैन, त्यो कुरा मुख्य कुरा हो, निर्णायक कुरा त्यही हो भन्छु मैले चाहिँ। पार्टीमा लागेको छ, मुद्दा उठाउँछ, के भयो, स्वतन्त्र छ, मुद्दा उठाउँछ, ठिकै छ, स्वतन्त्र छ, मुद्दा स्वतन्त्र छ, दलविहीन निर्दलीय हो, मुद्दै उठाउँदैन के गर्ने, त्यस्तो निर्दलीय के अर्थ भयो भने कि।
आदिवासी अभियन्ता नन्द कन्दङवाले आदिवासी आन्दोलनलाई दलीय हस्तक्षेपबाट मुक्त गराउनु चुनौती भएको बताउनुभयो। राजनीतिक दलहरूले महासंघलाई आफ्नो भातृ संगठन जस्तो बनाउँदा मौलिक मुद्दाहरू कमजोर बनेको उहाँको बुझाइ थियो।
जातीय संस्थाहरूको महासङ्घ भएको हुनाले अब जातीय संस्थाहरू नै सुध्रेर आउनुपर्ने हुन्छ, उहाँहरूबाट नै यो कुराहरूलाई लिएर आउनुपर्ने हुन्छ। त्यो अहिले सम्भव पनि हुन्छ जस्तो मलाई लाग्दैन होइन। त्यस हुनाले यो मोडल जुन स्ट्रक्चर छ त्यसको बारेमा अलिक अझै डिस्कसन गर्नुपर्छ र अब भावी दिनहरूमा यसलाई कसरी लिएर जाने भन्ने बारेमा सोच्नुपर्छ होला जस्तो लाग्छ है। अब अर्को कुरा चाहिँ के हो भनेदेखि यो दलीयकरणको कुरा छ नि है, हामीलाई समस्या भएको एउटा स्ट्रक्चरमा फेरबदल गर्नु पर्यो र अर्को चाहिँ दलीयकरण भयङ्कर भएको छ। डिकोलोनाइजेसन भन्छौँ नि हामी, यहाँ त्यही कोलोनाइजेसनै भएर हैरान भइसक्यो, दलीयकरण भएर खतम भइसकेको छ। इक्वल स्ट्याटस भयो कि त्यो इक्वल स्ट्याटस हाम्रो देशको कन्टेक्स्टमा के गर्नु पऱ्यो भने त्यसलाई अलिकति नयाँ ढङ्गले लैजाउँ, यो स्ट्रक्चर पनि नयाँ ढङ्गले लानुपर्ने रहेछ भन्ने कुरा देखियो नि। अब यहाँनिर चाहिँ यो अयोग्य भएको, अयोग्य त कसैलाई भन्ने भएन है, यहाँ कुटाइ खाइहाल्यो होला होइन, त्यो क्यापासिटीमा कमजोर भएको अनि साथीहरू पनि अब यो महासङ्घै राम्रोसँग नबुझेको मान्छे महासङ्घको सचिव भइदिन्छ, के गर्ने होइन। त्यसो भएको हुनाले यसलाई कसरी लाने, होल आदिवासीको कुरा त थाहै हुँदैन। त्यसो भएको हुनाले त्यो समस्यालाई हामीले गरेर कसरी सल्टाउने भन्नेतिर जानु पर्यो होइन। त्यहाँ त भोटको आधारमा गएपछि त भइहाल्छ नि त। त्यसो हुनाले त्यस्तो कुरा होइन। अब के को मिनिमम क्राइटेरिया के हुनुपर्छ भनेर राख्यो भनेदेखि राम्रो हुन्छ होला जस्तो लाग्छ। अर्को चाहिँ त्यो के अरे यो संरचनामा त्यसरी फेरबदल गर्नु पर्यो होइन। सेक्युरिटी काउन्सिल छ नि युएनको पनि, त्यो 8वटालाई सेक्युरिटी काउन्सिल चाहिँ एउटा पावरफुल उमा राखे भयो नि त। अब यो चाहिँ समानुपातिकको कुरा गर्नुभयो उहाँले। अब त्यसो गर्दाखेरि मगर अनि तामाङ र को आउने भयो, थारू चाहिँ बल्गिरती आउने भए, अनि अरू चाहिँ मिचिएर थिचिएर कता धुलो हुने भए भन्ने खालको कुरा पनि आयो, उहाँले पनि ल्याउनु भएको होइन।
समावेशी प्रतिनिधित्वको सवालमा ठूला र साना जनसंख्या भएका जातिहरू बीचको खाडल पूर्ण एक जाति एक मतको सट्टा समानुपातिक प्रतिनिधित्वको व्यवस्था गर्न समाजशास्त्री डाक्टर मुक्त सिंह तामाङले सुझाव दिनुभयो।
आदिवासी आन्दोलनको प्राथमिकताहरू हामी सबैलाई थाहा भएको कुरा हो। कतिपय अवस्थामा चाहिँ हाम्रो राजनीतिक नेताहरू र के अरे विभिन्न निकायमा बसेको अधिकारीहरूले यो थाहा नपाउने र हामी आफैलाई पनि नहुने हुनाले यी 10वटा चाहिँ प्रायोरिटिजहरू हामी यो है योसँग सम्बन्धित भएर हामी राज्यको नीति, नियम, कानुन, योजना, बजेट बनेको हेर्न चाहन्छौँ र संविधानमा संशोधन भएको हेर्न चाहन्छौँ होइन। अब स्वशासन र स्वायत्तता भनेपछि यसमा चाहिँ जुन गएको संविधानले पुरा नगरेको कुरा छ, पहिचानमा आधारित सङ्घीय संरचना जसमा चाहिँ सीमाङ्कन र नामाङ्कन जुन छ, यो चाहिँ पहिलो संविधान सभाको राज्य पुनर्संरचना समितिले र त्यसपछिको आयोगले पनि सिफारिस गरिसकेको थियो, त्यो पनि भएको छैन। त्यसको साथसाथै संविधानको धारा 56मा भएको स्वायत्तताको कुरा पनि अहिलेसम्म लागू भएको छैन। त्यसले गर्दाखेरि स्वशासन र स्वायत्तता एउटा चाहिँ एउटा भयो होइन। अब यो रितमा यहाँ जुन कुराहरू छ हामी यसलाई थप्न घट्न सक्छौँ र यसलाई अझ स्पेसिफाई गर्न पनि सक्छौँ।
डाक्टर तामाङले आदिवासी जनजाति आन्दोलनलाई सहरिया बौद्धिक बहसबाट बाहिर निकालेर गाउँ बस्तीसम्म पुर्याउन गुठी, भेजा, बडघर र किपट जस्ता परम्परागत संस्थाहरूलाई पुनः सक्रिय बनाउनु पर्नेमा जोड दिनुभयो। नेतृत्व चयन प्रक्रियामा समुदायको प्रत्यक्ष स्वामित्व स्थापित हुनुपर्नेमा अर्का अभियन्ता जितपाल किराँतीको पनि विशेष आग्रह रहेको छ। उहाँले दलीय प्रभावलाई कटाक्ष गर्दै भन्नुभयो, अहिलेको विकृति हटाउन अब नेतृत्व एक जातिको एक व्यक्तिले होइन, बरु सम्बन्धित समुदायले नै आफ्नो प्रतिनिधि छनौट गर्ने लोकतान्त्रिक प्रणाली अपनाउनुपर्छ।
मेरो विचारमा अझै पनि धेरै काम गर्नु बाँकी नै छ जस्तो लाग्छ। किनभने हामी अहिले यो ग्लोबलाइज एउटा परिस्थितिमा हेर्दाखेरि अब खास गरी साउथ अमेरिकामा हामीभन्दा धेरै अगाडिदेखि नै त्यहाँ आदिवासीहरूको आन्दोलन र उनीहरूको त्यो के अरे ऊ चाहिँ मुभमेन्ट सुरु भएको हो र लिग अफ नेसनमा पनि उनीहरूले चाहिँ जिनेभामा गएर तपाईँको उनीहरूको रिप्रेजेन्टेसन हुनुपर्छ भनेर उनीहरूले डिमान्ड राखेर प्रोटेस्ट पनि गरे हुन्। र अहिले आएर अब युनाइटेड नेसन्सले पनि एउटा पर्मानेन्ट फोरम बनाएको छ होइन। त्यस कारण हामीले संसारकै अनुभवहरूलाई पनि त्यसलाई के अरे लिँदै जानु पनि राम्रै कुरा हो। त्यस कारणले गर्दा अब यसमा अलिकति बौद्धिक रूपले अब यो महासङ्घ यो महाधिवेशनमै अगाडि नै त त्यो सम्भव देखिँदैन होइन। अलिकति छलफल गरेर एउटा कन्सेप्चुअल एउटा ऊ चाहिँ तयारी गर्नु जरुरी देखिन्छ। नभएदेखि कस्तो भने अब अहिले हामीले महासङ्घले गरेन भनेर गुनासो गरेर मात्र पनि हुँदैन, किनभने यसको जुन के अरे वैचारिक एउटा आधारहरू के हो होइन, अनि सङ्गठनात्मक यसको स्ट्रेन्थ के छ त्यो कुरालाई पनि विचार गर्नुपर्ने हुन्छ। र यही भएको कुराहरू पनि जस्तो म तपाईँहरूलाई अलिकति छोटकरीमा भनौँ, अब यो महासङ्घ गठन हुनुभन्दा अगाडि पनि हामीले अनौपचारिक रूपमा केही केही एक्टिभिटीहरू गर्थ्यौँ। त्यसबेली जस्तो विद्यार्थीहरू हामी भएर कहिलेकाहीँ मिलेर हामी के अरे आदिवासीहरूको विद्यार्थी मिलेर पिकनिक जाँदाखेरि पनि हामीलाई साम्प्रदायिक भन्छ कि भनेर त्यो चार्ज आउँथ्यो र हामी एकदम सजग हुनुपर्ने स्थिति थियो। त्यसबेली यो धेरै भएको छैन होइन। र नेपालको पोलिटिकल जुन आर्किटेक्चर हो त्यो हेर्ने हो भनेदेखि तपाईँको यो हिन्दू वर्णाश्रमबाट बनिएको यो राज्य हो है।
र त्यसको त्यो लिगेसी अहिले पनि छ। अब यहाँ तपाईँको अब संविधानमा त अब जातपातको कुरा छैन, तर व्यवहारमा हरेक कुरामा अब अहिले पनि त्यो जातपातको कुराहरू के अरे जबरजस्त छ भनौँ न है।
नेपाल आदिवासी जनजाति महासंघको यो प्रस्तावित रूपान्तरण व्यवहारमा लागू भएमा महाधिवेशन केवल नेतृत्व मात्र परिवर्तनमा सीमित नभई नेपालको सामाजिक न्याय र पहिचानको लडाईँलाई नयाँ उचाइमा पुर्याउने आदिवासी जनजाति अभियन्ताहरूको विश्वास थियो।
Indigenous Voice.